नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। जेनजी आन्दोलनको घटनाबारे छानबिन गर्न बनेको आयोगले 4 महिनामा पनि सकेन काम। दोस्रो पटकका लागि 20 दिन म्याद थप। प्रतिवेदनमा क्षतिको विवरण लेख्न बाँकी।
रेशम चौधरी सहित दुईजनाको उम्मेदवारी खारेज, भोलि निर्वाचन चिन्ह प्रदान गरिने। विभिन्न शैली अपनाउँदै उम्मेद्वारको घर दैलो तीव्र, खुट्टा ढोक्नेदेखि किसानलाई काम सघाउनेसम्म।
पश्चिमी वायुको प्रभावले भोलिदेखि नेपालको पश्चिम भूभागमा हिउँदे वर्षा हुने। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना। मंगलबारदेखि अर्को प्रणाली सक्रिय हुने।
युक्रेन युद्ध अन्त्यका विषयमा डाभोसमा डोनाल्ड ट्रम्प र जेलेन्स्की बीच भेटवार्ता, शान्ति सम्झौताको नजिक रहेको दावी। जम्मू कश्मीरमा भारतीय सेनाको गाडी दुर्घटनामा 10 सैनिकको मृत्यु।
र महिला टी20 विश्वकप ग्लोबल छनौटमा नेपालको लगातार दोस्रो हार। नेदरल्यान्ड्स 2 रनले विजयी। नेपालको आगामी यात्रा कठिन। पुरुष टोली पनि श्रीलङ्का एसँग पराजित। अब समाचार विस्तारमा। नेपाली कंग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिका पदाधिकारी तथा सदस्यहरू भोलि पार्टी केन्द्रीय कार्यालय सानेपा जाने भएका छन्। महामन्त्री प्रदीप पौडेलले भोलि पार्टी कार्यालय जाने जानकारी दिनुभएको हो। पुस 30 गते विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा कंग्रेसको नयाँ कार्यसमिति निर्वाचित भएको हो। सभापति निर्वाचित भए पनि गगन थापाले पहिलो र दोस्रो कार्यसमितिको बैठक होटलमै गर्नुभएको थियो। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार छनौट गर्न गठित संसदीय बोर्डको बैठक पनि होटलमै गर्नुभएको थियो। थापा नेतृत्वको कार्यसमिति अहिलेसम्म पार्टी केन्द्रीय कार्यालयमा गएको छैन। पार्टी स्रोतका अनुसार सोही बैठकले सभापति गगन कुमार थापालाई प्रधानमन्त्री उम्मेद्वार घोषणा पनि गर्नेछ। फागुन 21 गते हुने निर्वाचनका लागि अन्य दलले पनि प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर होमिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपा नेपालका संरक्षक रेशम चौधरी सहित दुईजनाको उम्मेदवारी रद्द भएको छ। चौधरीले कैलाली निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दर्ता गराएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता लाल विक्रम थापाको उम्मेद्वार विरुद्ध परेको उजुरीका सम्बन्धमा भने उनको पनि खारेज भएको छ। 5 जना उम्मेद्वार विरुद्ध परेको उजुरी परेको थियो। त्यसमध्ये 2वटा उजुरी नै खारेज भइसकेको छ। यस्तै काठमाडौँ 10 बाट उम्मेद्वार रहेकी सुमित्रा बस्नेतको उम्मेदवारी खारेज भएको छ। कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको उजुरी छानबिन गर्दा प्रमाणित भएपछि उनको उम्मेदवारी रद्द गरिएको निर्वाचन अधिकृत अमृता कुमारी शर्माले जानकारी दिनुभयो। बस्नेत मितेरी पार्टीबाट उम्मेद्वार बनेकी थिइन्। नयाँ नेतृत्वसहित आगामी फागुन 21 को चुनावी मैदानमा उत्रिएको नेपाली कंग्रेसले इतिहास बोकेका नेताहरूलाई नै पछाडि छाडेको छ। अहिलेसम्म निरन्तर जित्दै संसदमा पार्टीको बलियो सहभागिता जनाएका हेभी वेट नेताहरूलाई नै बाइकट गर्दा सोही ठाउँमा आएका नयाँ अनुहारहरूले कंग्रेसको विरासत र इतिहास जोगाउन सक्लान् भन्ने चासोको विषय बनेको छ। एक रिपोर्ट।
पार्टीको नेतृत्व परिवर्तन गर्दै गगन थापा कमान्डको नेपाली कांग्रेस फागुन 21 को चुनावी मैदानमा उत्रिएको छ, जसमा शेरबहादुर देउवा नेतृत्वसँग विद्रोह गरी पार्टी पुनर्गठन गरेका थापाले अधिकांश नयाँ अनुहारहरूलाई मैदानमा उतार्दा सदाबहार कांग्रेसी नेताहरूलाई भने टिकटबाट वञ्चित गरे। कांग्रेसको ऐतिहासिक विरासत रक्षा गरेकादेखि विगतका निर्वाचनहरूमा अत्याधिक मत ल्याएर आफ्नो गढ स्थापना गरेका हेभीवेट नेताहरूलाई नै गगनले बाइकट गरेका छन्, जहाँ अहिलेसम्मका कुनै निर्वाचनमा पराजित नभएरै देशको नेतृत्व गरेका नेताहरूलाई नै टिकट नदिँदा पार्टीले आफ्नो साख र विरासत कसरी जोगाउन सक्ला भन्ने प्रश्न पार्टीभित्रकै नेता कार्यकर्ताहरूको छ। पुनर्गठन भन्दै टिकट बाँडफाँडमा एकलौटी गरेका थापाले को को सदाबहार नेतालाई वञ्चित गरे, अब त्यो हेरौँ। नम्बर 1 शेरबहादुर देउवा। नेपाली राजनीतिमा लगातार 7 पटक एउटै निर्वाचन क्षेत्रबाट विजयी भएका र 5 पटक प्रधानमन्त्री बनेर देशको कार्यकारी भूमिका निर्वाह गरेका निवर्तमान सभापति देउवाले नै यसपटक टिकट पाएनन्। 2048, 2051, 2056, 2064, 2070, 2074 र 2079 को निर्वाचनसम्म लगातार डडेलधुराबाट जित्दै आएका देउवाको ठाउँमा पटक नेविसंघ पूर्व अध्यक्ष नयनसिंह महरलाई उठाइएको छ। राष्ट्रिय राजनीतिमा काङ्ग्रेसको विरासत खडा गरेका देउबाको अन्तिम पटक चुनाव लड्ने इच्छामाथि गगनले ब्रेक लगाउँदा थापाबाट टिकट दिएका महरले डडेलधुरामा काङ्ग्रेसको विरासत जोगाउन सक्लान् भन्ने प्रश्न पेचिलो बन्दै गएको छ। देउबाको अनुपस्थितिको मौकामा अन्य दलका उम्मेद्वारहरू दाउ छोप्ने तयारी गरिरहँदा देउबाले असहयोग गरेको खण्डमा महरलाई जित्न गाह्रो हुने देखिन्छ, जहाँ रासोपाका तारा जोशी, एमालेका चक्र स्नेही र नेकपाका मानसिंह माल मैदानमा छन्।
चुनाव अगाडि चाहिँ अब एकबद्ध भएर नेपाली काङ्ग्रेस अगाडि जानुपर्छ र एक किसिमको सुतेर बसेको काङ्ग्रेसमा जागरण आए तापनि हामीहरू एकै ठाउँमा उभिन नसक्यो भने भोलि समस्या आउँछ र यो हाम्रो निम्ति मात्र होइन, काङ्ग्रेसको भविष्यको निम्ति एक ढिक्का भएर अब अगाडि बढौँ, धेरै समय छैन।
नम्बर 2 प्रकाशमान सिंह। 2046 को जनआन्दोलनका सर्वोच्च कमान्डर तथा लौहा पुरुष गणेशमान सिंहको पारिवारिक विरासत बोकेका प्रकाशमान सिंहले पनि यसपटक टिकट पाएनन्। 2064 सालदेखि 2070, 2074 र 2079सम्म लगातार काठमाडौँ क्षेत्र नम्बर 1बाट जित्दै आफ्नो गढ स्थापना गरेका सिंहको ठाउँमा प्रबल थापाले उम्मेदवारी दिएका छन्। सिंहको ठाउँमा गगनले अघि सारेका थापा राम्रो राजनीतिक पहुँच भएका सुसम्पन्न व्यक्ति हुन्। राजावादी पृष्ठभूमिबाट काङ्ग्रेसमा लागेका उनी राप्रपाका पूर्व अध्यक्ष कमल थापाका भान्जा र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्कीका जुवाई समेत हुन्। तर आफ्नै बलबुतामा यो क्षेत्रबाट चुनाव जित्न नसकिने भेउ पाएका थापा जेन्जी आन्दोलनका क्रममा जलेको चाक्सीबारीमा रहेका प्रकाशमान सिंहसँग सहयोग माग्न पुगेका छन्। किनकि दशकौं लामो राजनीतिक र पारिवारिक विरासत जमाएर बसेका सिंहको आशीर्वाद बिना थापाले यो क्षेत्रबाट जित निकाल्न सक्ने अवस्था छैन। यदि सिंहले गगनको पेलानको जवाफ चुनावमा दिए भने काङ्ग्रेसको गढ भत्किने निश्चित छ। नम्बर 3 डाक्टर शशाङ्क कोइराला। कोइराला परिवारको विरासत बोकेका र अहिलेसम्म लगातार चुनाव जित्दै आएका काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पनि टिकट पाएका छैनन्। 2064 सालदेखि 2070, 2074 र 2079सम्म लगातार जित्दै आएका कोइरालाको संसदीय चुनावमा ब्रेक लगाइदिएका गगनले मेयर पदमा पराजित गजेन्द्र आलेलाई टिकट दिएर पठाएका छन्, जुन कुराले शशाङ्कको गढ भत्किने विश्लेषण भइरहेको छ। यता एमाले यस क्षेत्रका लोकप्रिय नेता तथा उद्यमी भागीरथ सापकोटालाई अघि सारेको छ भने रासोपाले पुनः राजन गौतमलाई नै पठाएको छ, जसले शशाङ्कको मत बाँडिँदा काङ्ग्रेस कमजोर हुने विश्लेषण पनि भइरहेको छ।
हामी काङ्ग्रेस चिउरा हो खास, बुझ्नुभयो? काङ्ग्रेस चिउरा भने बुझ्नुभयो नि त। हामी काङ्ग्रेसलाई मजासँगले असार 15मा दही चिउरा खाए जस्तै अहिले हामी काङ्ग्रेसलाई मजासँगले मिलाएर जनता भोट ल्याएर आएर राज्य सत्ता चलाउने। त्यस कारण तपाईँहरूले के बुझिदिनु पऱ्यो भने यो यताउता भन्ने कुरा छैन, सबै काङ्ग्रेस जन हो। नेताहरूले विवेक पुर्याएर पार्टी मिलाउनुपर्छ, अर्को विकल्पै छैन।
नम्बर 4 पूर्णबहादुर खड्का। जेन्जी आन्दोलनपछि सभापति देउवाबाट कार्यवाहको जिम्मेवारी पाएका खड्का पनि टिकटबाट वञ्चित भएका छन्। गगन थापाको विद्रोहको विरुद्धमा रहेका उनले चुनाव नलड्ने घोषणा गरेका थिए। 2048 सालदेखि 5 पटकसम्म सांसद हुँदै सरकारमा समेत भाग लिएका खड्काको ठाउँमा उनका भाइ विष्णु खड्का मैदानमा उत्रिएका छन्। सुर्खेतमा बलियो पकड बनाएका खड्काले नै चुनाव नलड्दा उनका भाइले दाईको विरासत कायम राख्न सक्लान् भन्नेमा काङ्ग्रेस नेताहरूकै चासो छ। जहाँ एमालेबाट कर्णाली प्रदेश कमिटी सचिव ध्रुवकुमार साई र नेकपाका जितबहादुर राणा लगायतले उम्मेदवारी दिएका छन्। लामो इतिहास बोकेका र पार्टीमा सम्मानित हैसियत बनाएका खड्काको अनुपस्थितिमा काङ्ग्रेसको मत खस्ला वा परिवर्तन होला, यो भने चासोको विषय बनेको छ। यी लगायत अन्य प्रभावशाली नेताहरू जसले आफ्नो सम्पूर्ण जीवन नै नेपाली काङ्ग्रेसका लागि खर्चिएका छन्, त्यस्तालाई गगनले पाखा लगाएर पार्टी पुनर्गठन गरे। तर काङ्ग्रेसको विरासत खडा गरेका नेताहरूलाई नै बाइकट गरेर सोही ठाउँमा आएका नयाँ अनुहारहरूले काङ्ग्रेसको इतिहास र विरासतलाई जीवित राख्ने सामर्थ्य राख्लान् भन्ने प्रश्न पनि छ। स्वयं सभापति थापाले आफूले सदाबार जित्दै आएको काठमाडौँ 4मा सचिन तिमिल्सिनालाई टिकट दिएर मधेस झर्दा आफ्नो वर्चस्व कायम राख्ने प्रश्न छ। पार्टी पुनर्गठन र पुस्तान्तरणका नाममा इतिहास बोकेका हेभीवेट नेताहरूलाई नै पाखा लगाउनु गगन थापाका लागि अग्नि परीक्षा साबित हुने देखिन्छ। दशकौंदेखि आफ्नो निर्वाचन क्षेत्रमा जरा गाडेर बसेका र कहिले हार नबेहोरेका दिग्गजहरूलाई बाहिर राखेर चुनाव जित्नु केवल नयाँ अनुहारका लागि मात्र होइन, स्वयं थापाको राजनीतिक भविष्यका लागि पनि चुनौतीपूर्ण छ। यदि यी अनुभवी नेताहरूको मौन विद्रोह वा असहयोग रह्यो भने नेपाली काङ्ग्रेसले आफ्नो इतिहासकै सबैभन्दा ठूलो साङ्गठनिक क्षति बेहोर्नुपर्ने निश्चित छ। विरासत जोगाउने कि विसर्जन गर्ने भन्ने निर्णय अब फागुन 21 को चुनावी नतिजाले नै दिनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाँकेका तत्कालीन प्रमुख मालपोत अधिकृत ऋषिराम केसीसहित 9 जना विरुद्ध आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरेको र गलत लिखित तयार गरेको अभियोगमा उनीहरू विरुद्ध मुद्दा चलाइएको हो। अख्तियारका अनुसार बाँकेको नेपालगञ्ज स्थित सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्ने प्रक्रियामा संलग्न भएको भन्दै केसी सहितका कर्मचारी र बिचौलियालाई प्रतिवादी बनाइएको छ। मुद्दा दायर गरिएका अन्य व्यक्तिहरूमा मालपोत कार्यालयका तत्कालीन कर्मचारीहरू र जग्गा धनी भनिएका व्यक्तिहरू रहेका छन्। अनुसन्धानका क्रममा सरकारी स्वामित्वमा रहेको जग्गालाई नक्कली कागजात र गलत लिखित खडा गरेर व्यक्तिको नाममा दर्ता कायम गरेको पुष्टि भएपछि आयोगले कारवाही प्रक्रिया अगाडि बढाएको हो। आयोगले प्रतिवादीहरूमाथि भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम जरिवाना र कैद सजायको माग दावी गरेको छ। मालपोत अधिकृत केसीले आफ्नो पदको दुरुपयोग गरी राज्यलाई ठूलो आर्थिक क्षति पुर्याएको अख्तियारको आरोप पत्रमा उल्लेख छ। विशेष अदालतमा दर्ता गरिएको यस मुद्दामा सरकारी जग्गा हिनामिनाको परिणाम र बिगो रकमबारे विस्तृत विवरण आयोगले सार्वजनिक गरेको हो।
प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता भएसँगै उम्मेद्वारहरूले भोट माग्न सुरु गरिसकेका छन्। आफ्नो निर्वाचन क्षेत्र पुगेका उम्मेद्वारहरू मतदाता रिझाउन हरसम्भव शैली अपनाइरहेका छन्। एक रिपोर्ट।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा झापा 5 र सर्लाही 4 को चुनावी भिडन्त रोचक र घोचक मात्रै नभएर दल बल देखाउने थलो समेत भन्दा देशकै नजर यिनै क्षेत्रमा अडिएको छ। तीन तीनजना भावी प्रधानमन्त्रीका दावेदार रहेको यी क्षेत्र चुनावी सङ्ग्रामको केन्द्र बनेको छ। तर केही यस्ता निर्वाचन क्षेत्रहरू पनि छन् जहाँका उम्मेद्वार र उनीहरूको भोट माग्ने शैलीकै कारण ती क्षेत्र र पात्रहरू चर्चाको शिखरमा रहने देखिन्छन्, जसको छनक उनीहरूले सुरुवाती चरणबाटै दिइसकेका छन्। यस्तै चर्चा र चटकमा देखिएका पात्रमध्ये पहिलो नम्बरमा छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछाने। नुवाकोट क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनेका प्रदेश सभापति लामिछानेले भोट माग्न सुरु गरिसकेका छन्, तर उनको भोट माग्ने शैली भने केही फरक देखिएको छ। मतदाता रिझाउन उनी भाषणमा मात्रै होइन, नाता सम्बन्ध गाँस्दै शिष्टाचारमा बढी जोड दिइरहेका छन्। आशीर्वाद लिए झैँ बाटोमा हिँड्दा हिँड्दै मतदाताको गोडा ढोगेर समेत उनले मत मागिरहेका छन्। अब देश बिगार्ने छुट नभएको भन्दै उनी साष्टाङ्ग दण्डवत गर्न समेत पछि परेका छैनन्।
बुवा आमा अब नझुकिनु होला, छोरो आयो, नाति आयो, यो नाति प्लिज प्लिज माथिन नदिनुहोस् है, मैले भने है, प्लिज प्लिज, अब छुट छैन, यो देश बिगार्ने छुट छैन।
दोस्रोमा पर्छन् सञ्चारकर्म त्यागेर चुनावी मैदानमा उभिएका ऋषि धमला। नयाँ नयाँ फन्डा झिकेर भाइरल बन्न चाहने उनले पत्रकारितामा अपनाउँदै आएको अनेक फन्डा प्रयोग गरेरै मत मागिरहेका छन्। उखु काट्नेदेखि काठ काट्ने र साइकलदेखि ट्र्याक्टर चलाउनेसम्मका क्रियाकलाप गर्दै उनी जनतामाझ घुलमिल हुन खोजिरहेका छन्। मतदाताको पीडाले आफूलाई पनि मन पोलेको देखाउन रुन्चे स्वरमा समाधान निकाल्ने प्रयासमा रहँदा उनी जेरी बनाउन र फरुवा बोक्न समेत पछि परेका छैनन्। त्यस्तै चुनावमा रमाइलो वातावरण सिर्जना गर्नेमा अर्का पात्र हुन् नेकपा एमालेबाट उम्मेद्वार बनेका मिलन गुरुङ। चक्रे मिलन नामले परिचित उनको भोट माग्ने शैली पनि रोचक नै छ। गोर्खा 2बाट उम्मेदवारी दर्ता गराएका उनले गाउँ गाउँ पुगेर अरू नेताले केही गर्दैनन् भन्दै जोसुकै जुन पार्टीमा लागे पनि भोट चाहिँ आफैलाई हाल्न आग्रह गर्दै मतदाता रिझाइरहेका छन्।
जोसुकै जुन पार्टीमा भए पनि यो पालि चाहिँ मिलन छोरालाई हाल्ने, नातिलाई।
धरान उपमहानगरपालिका वडा नम्बर 17 का निवर्तमान वडाध्यक्ष रहेका मनोज भट्टराईले पनि नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सुनसरी 1मा उम्मेदवारी दर्ता गराएका छन्। उपमहानगर प्रमुख हर्क साम्पाङ राईसँग भिडेर चर्चा कमाएका उनले हर्कसँगै प्रतिस्पर्धा गर्ने गरी उम्मेदवारी दर्ता गराउँदा यी दुई बीचको चर्चाले पनि सबैको ध्यान तानिरहेको छ। त्यस्तै भोट माग्ने शैलीकै कारण चर्चामा रहने अर्का नेता हुन् म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका निवर्तमान शिक्षा मन्त्री महावीर पुन। उम्मेदवारी दर्ताकै दिनदेखि फरक छनक दिएका उनले अहिले आफ्नै शैलीमा चुनाव प्रचार प्रसार गर्दै मतदाता रिझाइरहेका छन्।
मन परेको मान्छेलाई भोट हाल्नु होला है। ल ल आउनुहोस्। महावीर काम चाहिँ महावीर हुन्छ कि केवीर हुन्छ थाहा छैन।
अनेक चटक देखाएर जनताको मन जित्न खोज्नेहरूमा शीर्षस्थ नेताहरूको होडबाजी पनि कम छैन। प्रत्येक चुनावमा निर्वाचन सार्दै हिँड्ने नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि यस मामिलामा अग्रस्थानमा नै छन्। आफू सुरक्षित हुन यसपटक रुकुम पूर्व हानिएका उनी खल्तीमा मकै हाल्दै जनयुद्धको याद दिलाउनेदेखि आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्नेसम्मका कुरा गर्दै घर दैलोमा सामेल भइरहेका छन्। यति मात्रै होइन, स्थानीय सांस्कृतिक कार्यक्रममा रैथाने भेष बदलेरै नाच्न समेत उनी पछि परेका छैनन्। मतदातामाझ घुलमिल हुन खोज्नु प्रचण्डको यो पुरानै शैली पनि हो।
खाजा पनि यहाँ पहिला जनयुद्धको बेलामा यस्तै खाजा बोल लिएर हिँडिन्थ्यो।
भोटका लागि मतदाता फकाउने सबैका आफ्नै शैली छन्। कोही घरायसी काम सघाइरहेका छन् त कोही दमदार भाषणबाट मतदाता रिझाउने धुनमा छन्। अन्तत साम दाम दण्डभेद सबै उपाय अपनाएर भए पनि उनीहरूको एउटै लक्ष्य निर्वाचन जित्नु नै हो। विडम्बना, पछिल्लो समय चुनावी एजेन्डा र एउटा स्पष्ट मार्गचित्र भन्दा पनि प्रतिस्पर्धीलाई गाली गर्ने र यस्तै चटके शैलीले प्राथमिकता पाइरहेको देखिन्छ। चुनाव भनेको नीति, विचार र विकासको एजेन्डामा गरिने प्रतिस्पर्धा हो। तर नेपाली राजनीतिको वर्तमान दृश्य हेर्दा उम्मेद्वारहरू जनअपेक्षा सम्बोधन गर्ने ठोस योजना भन्दा पनि सस्तो लोकप्रियता र स्टन्टमा बढी केन्द्रित देखिन्छन्। मतदाताको गोडा ढोग्नेदेखि खेतबारीमा काम गरे झैँ अभिनय गर्ने यी शैलीहरूले जनतालाई क्षणिक मनोरञ्जन त देलान्, तर देशको ऐना र नियति बदल्न यस्ता चटक पर्याप्त छैनन्। उम्मेद्वारहरूले बुझ्नुपर्छ कि मतदाता अब केवल शैलीमा होइन, परिणाम र इमान्दारितामा विश्वास खोजिरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
छिमेकी मुलुक भारतमा निपा भाइरसको संक्रमण देखिएपछि नेपालमा पनि संक्रमण फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उच्च सतर्कता अपनाएको छ। भारतको पश्चिम बंगालमा केही साता अघि निपाह भाइरसको संक्रमण पुष्टि भएपछि नेपालका सम्पूर्ण हवाई तथा थल स्थल नाकाबाट भित्रिने यात्रुको निगरानी सुरु गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले हवाई तथा स्थल नाकाबाट स्थापना गरिएका हेल्थ डेस्कहरूमार्फत संक्रमणका लक्षण देखिएका यात्रुमाथि निगरानी राख्ने कार्य भइरहेको बताउनुभयो। प्रवक्ता बुढाथोकीले निपाह भाइरसको जोखिम नेपालमा उच्च रहेको उल्लेख गर्दै संक्रमणको शङ्का भएका व्यक्ति नेपाल प्रवेश गरेमा उपचारका लागि अस्पतालहरू समेत तोकिएको जानकारी दिनुभयो। निपाह भाइरस चमेरो, सुँगुर र संक्रमित व्यक्तिबाट सर्ने भएकाले ती माध्यमलाई विशेष ध्यानमा राखेर रोकथामका उपाय अपनाइएको उहाँको भनाइ छ।
नागरिकलाई पनि र हाम्रा चाहिँ जुन नाकाहरू छन्, नाकाहरू चाहे त्यो हवाई नाका भनौँ चाहे थल नाका, तीहरू मार्फत चाहिँ नेपालभित्र नै व्यक्तिहरूलाई पनि निगरानी गर्न सुरु गरेका छौँ। त्यसै क्रममा हामी कहाँ रहेका हेल्थ डेस्कहरू जुन चाहिँ हवाई नाकामा र थल नाकामा छन्, उहाँहरूले चाहिँ त्यस्तो शङ्कास्पद लक्षण भएका बिरामीहरूलाई चाहिँ निगरानीमा राख्नु भएको छ र त्यही अनुसार चाहिँ त्यस्ता व्यक्तिहरू नेपालभित्र चाहिँ आए भने उनीहरूलाई ट्रिटमेन्ट गर्नलाई पनि हामीले चाहिँ अस्पतालहरू तोकेका छौँ।
नेपाल संक्रमण फैलिएको क्षेत्रबाट आउने व्यक्तिलाई केही समय क्वारेन्टाइनमा बस्न र उनीहरूसँग प्रत्यक्ष सम्पर्कमा नजान मन्त्रालयले सबैमा अपील समेत गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भोलिदेखि नेपालमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। विभागको मौसम पूर्वानुमान शाखाले भोलि रातिदेखि शनिबार बेलुकासम्म मुलुकको पश्चिमी भूभाग अन्तर्गत सुदूरपश्चिम प्रदेश बिहानमा विशेष गरेर सुदूरपश्चिम यस्तै कर्णाली प्रदेश, लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जानकारी गराएको हो। शाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले वर्षासँगै उच्च हिमाली भूभागहरूमा मध्यम हिमपात हुने सम्भावना रहेको समेत बताउनुभयो। उहाँले वर्षा मध्यम खालको हुने र त्यो शनिबार बेलुकासम्म मात्र रहने स्पष्ट पार्नुभयो।
बेलुका रातिदेखि शनिबार बिहानसम्म चाहिँ विशेष गरेर पश्चिमतिरबाट चाहिँ एउटा प्रणालीहरू भित्रिँदैछ, पानी पर्ने प्रणाली, हिमपात गराउने वर्षा। तर त्यस्तो ठुलो झरी खालको चाहिँ यो होइन, तर पहिलो हिउँदे वर्षाको रूपमा चाहिँ शुक्रबार रातिदेखि बिहानसम्ममा चाहिँ विशेष गरेर सुदूरपश्चिम, त्यस्तै कर्णाली प्रदेश, लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षाको सम्भावना रहन्छ। उच्च हिमाली भूभागहरूमा चाहिँ मध्यम हिमपातको पनि सम्भावना रहेको देखिन्छ।
शाखाका अनुसार माघ 13 गते मंगलबार रातिदेखि फेरि हल्का वर्षाको सम्भावना रहेको छ। मंगलबार रातिदेखि बुधबारसम्म हल्का वर्षा हुने र उच्च हिमाली भूभागमा मध्यम खालको हिमपातको पनि सम्भावना रहेको वरिष्ठ मौसमविद पौडेलले बताउनुभयो। यसअघि गत साता पूर्वी नेपालका ताप्लेजुङ लगायतका जिल्लाहरूमा हल्का वर्षा भएको र उच्च हिमाली भूभागहरूमा मध्यम खालको हिमपात पनि भएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच डाभोसमा भेटवार्ता भएको छ। जेलेन्स्कीले विश्व आर्थिक मञ्चलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। जेलेन्स्की ट्रम्पसँगको भेटवार्ताका लागि स्विजरल्यान्डमा रहेका छन्। एफपीका अनुसार डाभोसमा भेट्ने कार्यक्रम तय भएको छ। भेटवार्तापछि उनीहरू युक्रेनमा शान्ति सम्झौताको नजिक पुग्ने उल्लेख छ। ट्रम्पले रुस र युक्रेन दुवै वर्तमान सङ्घर्ष अन्त्य गर्नका लागि सम्झौता गर्न इच्छुक रहेको बताएका छन्। उनले सम्झौता गराउने प्रयास धेरै हदसम्म सफल भइसकेको दावी गरेका छन्। ट्रम्पले रुस युक्रेन युद्ध, नेटो र यस युद्धमा वासिङटनको भूमिकाबारे विस्तृत चर्चा गरेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको तीव्र घृणाका बावजुद पनि द्वन्द्वको समाधान सम्भव रहेको उनको भनाइ थियो। ट्रम्पले युक्रेन युद्धमा वासिङटनको भूमिकालाई कम महत्त्व दिँदै यो द्वन्द्व मुख्य रूपमा युरोपको जिम्मेवारी भएको तर्क गरेका छन्। उनले नेटोले अमेरिकासँग निकै अन्यायपूर्ण व्यवहार गरिरहेको बताएका छन्।
अब खेलकुद समाचार। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको आफ्नो दोस्रो खेलमा पनि नेपाल पराजित भएको छ। नेपाललाई 2 रनले स्तब्ध पार्दै नेदरल्यान्ड्स आइसिसी टी20 महिला विश्वकप छनौटको सुपर सिक्समा प्रवेश गरेको छ। नेदरल्यान्ड्स एक खेल अगाडि नै सुपर सिक्समा पुगेको हो। नेपालको भने अङ्कगणितीय सम्भावना कमजोर भएको छ। नेपालको यो लगातार दोस्रो हार हो। जितको लागि 141 रनको लक्ष्य पाएको नेपाल 20 ओभरमा 7 विकेट गुमाउँदै 138 रनमा समेटिएको हो। त्यसअघि कीर्तिपुरस्थित टियु रङ्गशालामा टस जितेर पहिलो ब्याटिङ गरेको नेदरल्यान्ड्सले निर्धारण 20 ओभरमा 5 विकेट गुमाउँदै 140 रन बनाएको थियो। नेदरल्यान्ड्सले यसअघि स्कटल्यान्ड र जिम्बाब्वेलाई हराएको थियो। नेपाल पहिलो खेलमा थाइल्यान्डसँग पराजित भएको थियो। यस्तै टी20 विश्वकपको तयारीमा रहेको नेपालले पुरुष टोली नेपालले वार्म अप खेलमा लगातार दोस्रो हार बेहोरेको छ। आज सम्पन्न खेलमा घरेलु टोली श्रीलङ्का एसँग 73 रनले पराजित भएको हो। श्रीलङ्का एले दिएको 223 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाउँदै 149 रन मात्र बनाउन सक्यो। नेपालले पहिलो खेलमा यही टोलीसँग 6 विकेटको हार बेहोरेको थियो। 222 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले सुरुवातमा लगातार विकेट गुमाएको थियो। त्यसअघि कोलम्बो कोल्ट्स क्रिकेट क्लब मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको श्रीलङ्का एले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 222 रन बनाएको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। जेनजी आन्दोलनको घटनाबारे छानबिन गर्न बनेको आयोगले 4 महिनामा पनि सकेन काम। दोस्रो पटकका लागि 20 दिन म्याद थप, प्रतिवेदनमा क्षतिको विवरण लेख्न बाँकी।
रेशम चौधरी सहित दुईजनाको उम्मेदवारी खारेज, भोलि निर्वाचन चिन्ह प्रदान गरिने। विभिन्न शैली अपनाउँदै उम्मेद्वारको घर दैलो तीव्र, खुट्टा ढोक्नेदेखि किसानलाई काम सघाउनेसम्म।
पश्चिमी वायुको प्रभावले भोलिदेखि नेपालको पश्चिम भूभागमा हिउँदे वर्षा हुने, उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना। मंगलबारदेखि अर्को प्रणाली सक्रिय हुने।
युक्रेन युद्ध अन्त्यका विषयमा डाभोसमा डोनाल्ड ट्रम्प र जेलेन्स्की बीच भेटवार्ता, शान्ति सम्झौताको नजिक रहेको दावी। जम्मू कश्मीरमा भारतीय सेनाको गाडी दुर्घटनामा 10 सैनिकको मृत्यु।
र महिला टी20 विश्वकप ग्लोबल छनौटमा नेपालको लगातार दोस्रो हार, नेदरल्यान्ड्स 2 रनले विजयी। नेपालको आगामी यात्रा कठिन, पुरुष टोली पनि श्रीलङ्का एसँग पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।